चुपचाप घन्टी छा रे सबैले। होइन, यो नेपालीहरू भेडा भनेको त्यसै होइन रहेछ, भेडै रहेछ जनताहरू। भेडा चाहिँ यो मानेमा कि कुनै पनि कुरा गहिराइसम्म नबुझे, त्यसको त्यो कुराको आधार नबुझिकन भिडको पछि लाग्ने, हुलको पछि लाग्ने भेडाहरूलाई यो कुरा थाहा छैन कि भिड कहिले पनि सही हुँदैन, भिड जहिले पनि गलत हुन्छ भन्ने कुरा चाहिँ थाहा रहेनछ। त्यसै कारणले म तिमीहरूलाई भेडा भन्छु। र मेरो प्रश्न छ जेनजी आन्दोलनकर्ता र यो निर्वाचनको उम्मेदवारहरूलाई। प्रश्न नम्बर 1, जेनजी आन्दोलनको नाम दिएर स्कुल कलेज ड्रेसमा चाहिँ बालबालिकालाई किन प्रयोग गरियो? प्रश्न नम्बर 2, नेपो बेबी ट्रेन्ड चलाइयो, जुन नेपो बेबी ट्रेन्ड चलाउनेहरूको पृष्ठभूमि कोही जमिनदार, कोही जिल्लाकार, कोही घरवाला, बङ्गलावाला, अनि के यस्ता नेतृत्वले त्यो गरिबको, मजदुरको, बेरोजगारीको के साँच्चै भावना बुझ्न सक्छ र? महलमा बस्नेले बुझ्छ र त्यो थाहा छ उसलाई, उसले भोगेको छ त्यो? प्रश्न नम्बर 3, ल हिजोको पुराना दलहरूले ल पैसा बाँडेर चुनाव जिते, पैसाको खोलो बगाएर चुनाव जिते रे, ल त्यही कारणले आफ्नो चुनावी खर्च उठाउनु भ्रष्टाचार गरे रे, ल त्यो पनि माने मैले। तर आज तिमीहरूले चाहिँ जुन अहिले बुस्टिङ गरेर चुनाव प्रचार प्रसार गरेको छौ है, एल्गोरिदमलाई व्यापक प्रयोग गरेर चुनावलाई व्यापक प्रचार प्रसार गरेका छौ, सोझा सिधा मतदाताहरूलाई एकदम भ्रममा पारेका छौ, अनि तिमीहरूलाई चाहिँ यो पैसा चाहिँ कहाँबाट आयो नि? के तिमीहरूको यो तरिका चाहिँ सही हो? त्योभन्दा त मलाई त लाग्छ त्योभन्दा त बरु पहिलाका बुढाहरूले पैसा बाँडेकै ठिक लाग्यो। यो चिज चाहिँ ठिक लागेन मलाई, यो नियत चाहिँ सही लागेन। विचार गर है मतदाता साथीहरू, यस्तो यो प्रश्न गर, सबैलाई प्रश्न गर। प्रश्न नम्बर 4, नयाँहरू तिमीहरू गर्छु भन्छौ अनि पुरानाले पनि अब हामी गर्छौँ भन्छौ। हिजोको दिनमा चाहिँ के हेरेर बसेका थियौ र? अनि तिमीहरू आज जुन तरिकाले प्रचार प्रसार गरेका छौ तामझामका साथ, तिमीहरूको यो आय स्रोत चाहिँ के हो? यसरी भड्काव तरिकाले चुनाव प्रचार प्रसार गर्न पाइन्छ र? पाँचौँ प्रश्न, जुन अहिले तिमीहरू नयाँ पुरानो सबै पुरानाले गरेर नयाँले मात्रै गर्छौँ भन्छौ र तिमीहरूको प्रचार प्रसारको शैली हेर्दा त भेडा बाखाको बथान बगाल लिएर हिँडेको छौ, के तिमीहरूमा एक्लै हिँड्ने आँट छैन र? प्रचार प्रसार गर्दा त एक्लै हिँडे पनि त भइगयो नि। अनि यत्रो भेडा बाखाको बगाल बथान लाँदा त खर्च पनि त त्यही अनुसार होला, के यसमा पारदर्शिता छ त? छैटौँ प्रश्न, जुन भदौ 23 गते गोली चल्यो, त्यो गोली चलेर स्कुल कलेजका बालबालिकाहरूको जुन दुःखद देहान्त भयो र अन्य आन्दोलनकारीको पनि मृत्यु भयो, त्यसमा जिम्मेवारी कसले लिने? सरकारमा बसेर आदेश दिनेहरूले लिने कि जुन नेपो बेबी ट्रेन चलाउनेहरूको मतियारहरूले लिने? यसको पनि उत्तर दिनैपर्छ तिमीहरूले। अनि राजनीतिमा स्वच्छ प्रतिस्पर्धा गरेर चुनावको प्रचार प्रसार गर्ने कि एकले अर्कोलाई सस्तो सरापेर विभाजनको भावना जागृत गराएर नेपाली समाजबीच, दाजुभाइबीच एकअर्कामा विभक्त गराएर चुनाव प्रचार प्रसार गर्ने? यस्तो अस्वस्थ प्रतिस्पर्धाले राजनीति हुन्छ सधैँ। पुराना दलले मासु भातमा लगानी गरे, मतदातालाई नगद पैसा लगानी गरे र अहिले तिमीहरू नयाँ भनाउँदाहरूले चाहिँ एल्गोरिदममा लगानी गरेका छौ, डिजिटलमा लगानी गरेका छौ। अनि यो लगानीको स्रोत कहाँबाट आयो र यो के का लागि लगानी गर्दैछौ? अनि यो लगानी उठाउन तिमीहरूले कसरी उठाउँछौ? आखिर आधार त्यही कुर्सीमा पुग्ने, भ्रष्टाचार गर्ने नै होइन त? न त तिमीहरूले आफ्नो खल्ती पारेर त्यतिकै त खर्च गर्दैनौ, लाखौँ करोडौँ खर्च गरेको छौ तिमीहरू। अनि नयाँ र पुरानालाई अर्को दुइटै प्रश्न, यो गर्छु त्यो गर्छु भन्छौ, सत्तामा हुँदा कुर्सीमा पुग्दा किन गरेनौ? र नयाँहरू पनि त्यही पुरानै तरिकाले पुरानै दलकै नीतिहरू अवलम्बन गरेका छौ। अनि यो गर्छु त्यो गर्छु भन्यौ, तर तिमीहरूको आर्थिक आधार चाहिँ के? विकास गर्नलाई त पैसा चाहिने होला नि, पैसा चाहिँ कहाँबाट निकाल्छौ? आधारभूत चिज त चाहियो नि, पैसा त चाहियो नि। पैसा निकाल्ने आधार के? के लोन लिने हो विदेशीसँग? अनि गरिब र बेरोजगारी अन्त्य गर्ने नीति चाहिँ खोइ तिमीहरूको कुनै पनि दलले निकालेनौ त। यति कुराले नै चुपचाप छाप लाउनु पर्ने, यही आधारले नै छाप लाउनु पर्ने, चुपचापै लाउनु पर्ने? अझै पनि यो कदापि हुन सक्दैन। सोचौँ सबैले साथीहरू, सोचौँ, प्रश्न गरौँ, हरेक उम्मेदवारहरूलाई प्रश्न गरौँ है मतदाता साथीहरू।